नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। नेपाल प्रहरी दिवस र अमर प्रहरी दिवस बेग्लै तरिकाले मनाउन नेपाल प्रहरीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। रुने र हाँस्ने एकैचोटि भएकाले अब प्रहरी दिवस बेग्लै तरिकाले मनाउन सुझाव। सिन्धुपाल्चोकको सुपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिकामा दुर्घटना, 11 जनाको मृत्यु र 40 भन्दा बढी घाइते। दुई तिहाईको सरकारले तयार पारेको आधार अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण तय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व सभामुख सुभाष नेवाङद्वारा जानकारी। कम्युनिस्ट सरकारले तयार पारेको आधारमा भ्रमण तयार। र ओमानमा सम्पन्न 5 देशीय T20 cricket series खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी दिवस र अमर प्रहरी दिवस बेग्लै तरिकाले मनाउन नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयले 64औं प्रहरी दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले रुने र हाँस्ने एकैचोटि भएकाले अब प्रहरी दिवस बेग्लै तरिकाले मनाउन सुझाव समेत दिनुभयो। प्रहरी प्रधान कार्यालयले 64औं प्रहरी दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले दुईवटा कार्यक्रम सँगै हुँदा बधाई दिन र समवेदना प्रकट गर्न गाह्रो हुने भन्दै रुने र हाँस्ने एकैचोटि भएकाले अब प्रहरी दिवस बेग्लै तरिकाले मनाउन आग्रह गर्नुभएको हो। देशको शान्ति सुरक्षामा प्रहरीले खेलेको भूमिकाको चर्चा गर्दै ओलीले पद र अनुहार नहेरी अपराधबारे अनुसन्धान गर्न प्रहरीलाई सोही कार्यक्रम मार्फत आग्रह गर्नुभएको छ। उहाँले प्रहरी हरेक घटनाको निष्पक्ष छानबिन गर्न स्वतन्त्र रहेको पनि जिकिर गर्नुभयो। प्रहरी दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अपराध अनुसन्धानमा कसैको दबाव नसुन्न पनि प्रहरीलाई आग्रह गर्नुभएको छ। दबावले निष्पक्ष अनुसन्धान प्रभावित हुने भएकाले विधि र प्रक्रिया अनुरूप अघि बढ्न प्रधानमन्त्री ओलीले प्रहरीलाई आग्रह गर्नुभयो।
देखा परेका छन्, जुन कुरा समाजलाई आन्तरिक शान्ति सुव्यवस्थाबाट भड्काउने, त्यसबाट शान्ति सुव्यवस्थामा खलबल पुर्याउने खालका कुराहरूको जगको आधारको तिनले काम गर्छ। अर्थात् यस्ता कुराले शान्ति सुव्यवस्था खलबल्याउन मद्दत गर्छ, जुन कुरा प्रहरीका लागि थप चुनौतीको रूपमा देखा पर्छ। त्यसकारण हाम्रो प्रहरीको चुनौती, प्रहरीको कामको गम्भीरता पनि बढेको छ, चुनौती पनि बढेको छ। यस अवस्थामा नेपाल प्रहरीले जुन अभियानहरू थालेको छ अहिले, समुदायसँगको सहकार्यको अभियान, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। जति बेला आफूलाई पर्छ मानिस प्रहरी कहाँ पुग्छ, तर आफूलाई नपरेसम्म प्रहरीलाई गाली गर्नु, यो प्रवृत्ति समाजले छोड्नु पर्दछ। एउटा सामाजिक अपराध हुन्छ, घटिया अपराध हुन्छ, त्यस्तो अपराधलाई राजनीतिकरण गरेर प्रहरीलाई निष्पक्ष ढङ्गले छानबिन गर्न नदिने, निष्पक्षतिर छानबिनतिर प्रहरी जान खोज्यो भने अर्कोतिर मोड्ने, त्यता जान पाइँदैन भनेर रोक्ने, अनि त्यहाँ राजनीतिक दलबल देखाउने र छानबिनलाई व्यवधान गर्ने, जसबाट सत्यसम्म पुग्न प्रहरीलाई व्यवधान हुन्छ। अनि फेरि सत्य स्थापित बन्न सकेन, सत्य पत्ता लगाउन सकेन भनेर फेरि प्रहरीलाई आरोप लगाउने, यस प्रकारका कामहरू हुने गरेका छन् जो अनुचित हो।
यस्तै कार्यक्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापा बादलले आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलाप विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्व निस्तेज सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ।
64औं प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले सम्बोधन गर्दै जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्यबाट नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य नहुने बताउनु भएको छ। मन्त्री थापाले जनताको सेवामा खरो उतर्न प्रहरीलाई आग्रह गर्दै प्रहरी सङ्गठनको आलोचनाभित्र लुकेको आवश्यकतालाई मनन गर्दै निर्भीक रूपमा कर्तव्य पथमा अघि बढ्न प्रहरीलाई आग्रह गर्नुभयो।
प्रहरीका काम, कर्तव्य र शैलीमा पनि यही समाज र परिवेश नै प्रतिबिम्बित भएको हुन्छ। त्यसैले प्रहरीका काम र अन्तर्वस्तुलाई एकाङ्गी रूपमा नभई समग्रतामा विश्लेषण गरिन जरुरी छ। हामीले विगतलाई नै आधार मानेर यस सङ्गठनप्रति गर्ने टीका टिप्पणी अनि विश्लेषण पक्कै पनि तर्कसङ्गत र यथार्थपरक हुँदैन। विभिन्न घटनाक्रममा देखिएका असहज परिस्थितिमा संयमित रही शान्ति बहाल राख्न नेपाल प्रहरीका सकल दर्जाबाट प्रदर्शित व्यावसायिकता र कर्तव्यपरायणता प्रशंसनीय छ। कुनै पनि मुलुकमा प्रहरीको विकल्प हुन सक्दैन। इतिहास साक्षी छ, प्रहरी सङ्गठनको प्रादुर्भाव समाजको आवश्यकताको उपज हो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले गृहमन्त्री थापा लगायत कार्यक्रमका विशिष्ट व्यक्तित्वहरूको 64औं नेपाल प्रहरी दिवसका अवसरमा अमर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै प्रहरी स्मारिका विमोचन गरिएको छ। 64औं प्रहरी दिवस 2076को अवसरमा आयोजित अमर प्रहरी प्रति श्रद्धाञ्जली अर्पण तथा प्रहरी पुनर्मिलन कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी अनुसन्धान र यसका गतिविधिबारे आफ्नो धारणा राख्दै यो वर्ष पूर्वाधार विकासको वर्ष भएको बताउनुभयो। सूचना प्रविधिको क्षेत्रमा थप स्रोत साधन व्यवस्थापन गरिएको भन्दै आइजिपी खनालले लागु औषध तस्कर नै प्रहरी अपराधका चुनौती भएको बताउनु भएको छ।
अनुमति चाहन्छु। शहीद प्रहरी परिवारको एकजना छोरीको विवाहको लागि रु 30,000 अनुदान उपलब्ध गराइनेछ। कर्तव्य पालनको सिलसिलामा अशक्त भएका प्रहरी कर्मचारीका एक सन्ततिलाई कक्षा 6 देखि स्नातक तहसम्मको अध्ययनका लागि अशक्त प्रहरी सन्तति छात्रवृत्ति प्रदान गरिनेछ। काठमाडौँ बाहिरबाट उपचारका लागि आउने पूर्व प्रहरी कर्मचारीहरूलाई उपचार अवधिभर वासस्थानका लागि नेपाल प्रहरी अस्पताल हाताभित्र ज्येष्ठ प्रहरी आश्रयस्थल भवन निर्माण गरिनेछ। बालवाला तथा अवकाशप्राप्त प्रहरी कर्मचारीका सन्ततिहरूलाई चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, कृषि र वन विज्ञान जस्ता प्राविधिक विषयहरूमा अध्ययन गर्न सहयोग पुर्याउन सहुलियतपूर्ण शैक्षिक कर्जा उपलब्ध गराइनेछ। बालवाला प्रहरी जवान, प्रहरी हवलदार तथा जुनियर प्रहरी अधिकृतका एकजना छोरीलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरी प्रक्रिया अगाडि बढाइन्छ। अवकाशप्राप्त प्रहरी कर्मचारीहरूलाई गम्भीर रोग लागेको अवस्थामा औषधि उपचारमा सहयोग रु 1 लाखसम्म अनुदान उपलब्ध गराई आएको रहेकोमा बालवाला प्रहरी कर्मचारीलाई समेत यही प्रक्रियाबाट रु 1 लाखसम्म औषधि उपचार अनुदान उपलब्ध गराइनेछ। यस सन्दर्भमा शहीद प्रहरीका हक हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट पनि यथोचित निर्णय हुने नै छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म अझ दृढताका साथ भन्न चाहन्छु, नेपाल प्रहरी सङ्गठनभित्र कुनै पनि प्रकारको आर्थिक अनियमितता र अपराध विरुद्धको कारबाहीमा शून्य सहनशीलताको नीतिलाई प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मले अक्षरशः पालन गरेका छौँ। सङ्गठनभित्र जवाफदेहिता र शुद्धिकरणको अभियानलाई थप सशक्त बनाइएको छ। कुनै पनि गैर व्यावसायिक प्रवृत्ति र क्रियाकलापले सङ्गठनभित्र कहीँ कतै स्थान पाएमा कालान्तरमा सङ्गठनलाई विषाक्त बनाउने हुँदा त्यस्ता प्रवृत्तिको पहिचान र निदानका लागि म ज्यादै स्पष्ट रहेको छु।
64औं प्रहरी दिवस 2076को अवसरमा नेपाल पर्यटन वर्ष 2020लाई लक्षित गर्दै नेपाल प्रहरीले अनलाइन पुलिस रिपोर्ट सञ्चालनमा ल्याएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व सभामुख सुभाष चन्द्र नेवाङले दुई तिहाईको सरकारले तयार पारेको आधारमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण तय भएको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कम्युनिस्ट सरकारले तयार पारेको आधारमा भ्रमण तयार भएको बताउनु भएको हो। उहाँले नेपालको संविधानले नेपाललाई सार्वभौम सत्ता सम्पन्न बनाएको उल्लेख गर्दै राष्ट्रपति सीको स्वागतका लागि आफूहरू आतुर रहेको बताउनुभयो।
हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता निर्वाचित संविधान सभा मार्फत यो संविधान घोषणा गर्दछौँ। त्यो संविधानले नेपालको परराष्ट्र नीति लगायत सबै कुराहरू लेखबद्ध गरिदिएको छ। पहिलोपटक नेपालको इतिहासमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको 2/3 भन्दा बढी बहुमत प्राप्त सरकारले तयार गरेको आधारमा, पृष्ठभूमिमा, वातावरणमा अहिले राष्ट्रपति सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ।
कार्यक्रममा नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले नेपालले आफ्नो आर्थिक विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले बीआरआई लगायत विभिन्न विषयमा चीनसँग साझेदारी गर्दै बढी फाइदा कसरी लिने भन्ने बारे ध्यान दिनुपर्ने जिकिर गर्नुभयो।
नेपालले बढीभन्दा बढी नेपालको आर्थिक विकासको निम्ति बढीभन्दा बढी लाभ कसरी लिन सक्छ र आर्थिक विकासको यात्रामा हामी चीनसँग एउटा सहयात्रा कसरी गर्न सकिन्छ, साझेदारीको रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने लगायतका विषयहरूमा नै बढी केन्द्रित भएको देखिन्छ र बीआरआई सम्बन्धी अवधारणा लगायतका विषयहरूमा त्यसबाट बढीभन्दा बढी नेपालले लाभ लिनुपर्छ, नेपालको विकासको सन्दर्भमा, आर्थिक विकासको सन्दर्भमा केन्द्रित गर्नुपर्छ भनेर पूर्ववक्ताज्यूहरूले जो भन्नुभएको छ, उहाँहरूको भनाइहरूको मूल स्पिरिटप्रति मेरो समर्थन रहेको छ।
गुरुङले राष्ट्रपति सीको भ्रमणले नेपाल र चीनको सम्बन्धमा नयाँ आयाम थप्ने बताउनुभयो। बीआरआई मार्फत चीनले विकासको गति अगाडि बढाउने सोच बनाएकाले चीनको यो सोचले सार्थकता पाउने गुरुङको भनाइ छ। सिन्धुपाल्चोकको सुपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिका 10 बडहरे मिल्के मोडमा शुक्रबार बिहान 9:55 दुर्घटनामा परी 11 जनाको मृत्यु र 40 भन्दा बढी घाइते भएको प्रहरीले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजनालाई उपचारका लागि धुलीखेल अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको जनाइएको छ। उपचारका क्रममा थप 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने मध्ये इन्द्रावती 9 की 46 वर्षीय जुनादेवी लम्साल, इन्द्रावती 10 का 20 वर्षीय गणेश तामाङ, सुभाष अधिकारी, मिना मगर र सुमित पुर्कुटी रहेको प्रहरीले जनाएको छ। बसमा दशैं मनाएर काठमाडौँ फर्कँदै गरेका यात्रु थिए। घाइतेहरूको हेलिकप्टर र एम्बुलेन्स मार्फत धुलीखेल अस्पताल लगिएको थियो भने केहीको राजधानीको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। ओह्रालोमा बसको टायर पड्किएको सहचालकले जानकारी गराउन नपाउँदै बस पल्टिएको घाइते छविलाल भट्टराई र पूर्णे तामाङको भनाइ छ।
सुरुमा त्यो खलासीले चाहिँ टायर पङ्चर भयो, टायर पङ्चर भयो भन्दै थियो। अनि टायर पङ्चर भयो भनेपछि गाडी रोकियो। गाडी रोकिएपछि मैले सोधेँ अगाडि पछाडि भन्दा अगाडिको टायर पङ्चर भइसकेपछि त गाडी कन्ट्रोल हुँदैन, ओह्रालोमा रोकिएको छ फेरि गाडी। त्यो भन्नु र गाडी स्टार्ट हुनु सँगै पऱ्यो। सँगै स्टार्ट भएपछि गाडी गुडिगयो, ओह्रालोको गाडी गुड्यो, कन्ट्रोल गर्नै सकेन ड्राइभरले। अनि मान्छे फराले, अनि म चाहिँ फराल्नलाई ल फराल आयो, गाडी कन्ट्रोल छैन भनेर म आफू फरालिहालेँ।
त्यो पल्टेपछि त्यसपछि केही थाहा पाउनु अनि हस्पिटलमा आएपछि मात्र होस पाउनुभयो कि त्यहीँ होस आएछ?
मेरो त त्यहीँ थाहा भएको होस आइसकेको थियो त्यो बेलामा।
त्यहीँ होस आइसक्यो।
त्यसमा त्यहीँ खडा रगतहरू लागेको छ, यसो हेर्दाखेरि खुट्टातिर अलिक रहेछ, अनि यहाँ चाहिँ अलिकति चोट लाग्यो मेरो चाहिँ। त्यहाँ त घाइते हेर्दाखेरि त त्यहाँ त बेहोसै भयो नि, अब सबै मरेको छ, कोहीको खुट्टा चुँडेर गएको छ, कोही कतातिर मुन्टो काटेर बाँकी छ, अझ एकजना त गाडीले खिचेर भित्र निकाल्नै सकेको थिएन, गाडी पल्टाएर मात्रै निकाल्नु पर्ने थियो।
हुन्छ, हस् हस्।
गम्भीर घाइतेहरूलाई नेपाली सेनाको MI-17 र निजी कम्पनीको एक हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। सेनाको हेलिकप्टरबाट 13 र निजी हेलिकप्टरबाट ल्याइएका 10 जनाको काठमाडौँका अस्पतालहरूमा उपचार भइरहेको छ। यस्तै 58 जनाको धुलीखेल र 14 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। नाइस न्युज अपडेटमा अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। अब आर्थिक समाचार।
भूकम्पबाट प्रभावित क्षेत्रमा आवासीय भवन, शैक्षिक प्रतिष्ठान र स्वास्थ्य केन्द्रहरूको पुनर्निर्माणका लागि साउदी विकास कोषले 3 अर्ब 33 करोड रुपैयाँ ऋण सहायता उपलब्ध गराउने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा ऋण सहायता सम्बन्धी सम्झौता पत्रमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा साउदी विकास कोषका उपाध्यक्ष खालिद बिन सुलेमान अल खुदारी र अर्थ सचिव राजन खनालले हस्ताक्षर गरे। त्यस अवसरमा उपाध्यक्ष अल खुदारीले साउदी अरेबियाको परम मित्र नेपाललाई दुःख परेका बेला सघाउनु आफ्नो कर्तव्य भएको बताउँदै नेपाल सरकारको पुनर्निर्माणको प्रयासमा थोरै भए पनि सघाउन पाएकोमा खुसी व्यक्त गरे। उनले विश्व बैंक तथा तेल उत्पादक तथा निर्यातक मुलुकहरूको सदस्यका रूपमा पनि साउदी अधिराज्यले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सचिव खनालले सन् 1977मा नेपाल र साउदी अरेबिया बीच कूटनीतिक सम्बन्ध स्थापना भए यता उक्त राष्ट्रले जलविद्युत र सिँचाइका लागि लगानी गर्दै आएको चर्चा गर्दै नेपालको सामाजिक आर्थिक विकासमा निरन्तर सहयोग गरेकोमा हार्दिक आभार व्यक्त गरे। अब अन्तर्राष्ट्रिय समाचार। विस्फोटपछि इरानको एउटा तेल ट्याङ्करमा आगो लागेको छ। इरानी सञ्चार माध्यमका अनुसार यो घटना साउदी अरबको समुद्री तट जेदा नेदरल्यान्ड नजिक भएको हो। आगो लागेको तेलको ट्याङ्कर इरानको तेल कम्पनी NOIC को हो। सञ्चार माध्यमका अनुसार विस्फोट हुँदा इरानी ट्याङ्कर साउदी अरबको तटीय सहर जेदाबाट 97 किलोमिटरको दूरीमा थियो। सञ्चार संस्था अल जजिराका अनुसार तेल ट्याङ्करलाई दुईटा संदिग्ध रकेटले निशाना बनाएका थिए। आक्रमणबाट ट्याङ्करको दुईटा भण्डारमा क्षति पुगेको छ, जसका कारण तेल लाल सागरमा फैलिएको छ। आक्रमणबाट मानिसहरूलाई भने केही पनि नभएको जनाइएको छ। गएको महिना 18वटा ड्रोन र 7वटा क्रुज मिसाइलद्वारा साउदी अरबको महत्त्वपूर्ण तेल प्लान्टमा आक्रमण भएको थियो। यो आक्रमणको आरोप इरानमाथि लगाइएको थियो। जुन र जुलाई महिनामा पनि दुईटा तेल ट्याङ्करमा आक्रमण भएको थियो। त्यति बेला पनि अमेरिकी अधिकारीहरूले यसको लागि इरानलाई जिम्मेवारी ठहराएका थिए। यसअघि पनि मे महिनामा 4वटा तेल ट्याङ्करमा आक्रमण भएको थियो। यद्यपि इरानले भने आफूमाथि लागेको आरोपको खण्डन गर्दै आइरहेको छ। अब खेल समाचार। ओमानमा सम्पन्न 5 देशीय T20 cricket series खेलेर राष्ट्रिय क्रिकेट टिम शुक्रबार स्वदेश फर्किएको छ।
यसअघि नेपालले सिङ्गापुरमा त्रिकोणात्मक T20 series खेलेको थियो। त्रिकोणात्मक सिरिज सकिए लगत्तै नेपाली टिम ओमन प्रस्थान गरेको थियो। ओमन क्रिकेटले आयोजना गरेको सिरिजमा नेपाल तेस्रो भएको थियो। बिहिबार भएको अन्तिम खेलमा नेपाल ओमनसँग 6 विकेटले पराजित भएपछि नेपाली टिम शुक्रबार नेपाल आइपुगेको हो। दुई टुरमा नेपालले खेलेका जम्मा 7 खेलमा 3 जित निकाल्यो भने 4वटा हार बेहोर्यो। सिङ्गापुरमा भएको ट्राई सिरिजमा जिम्बाब्वेसँग दुवै खेल हारेको नेपालले घरेलु टोलीलाई एक खेलमा हराएको थियो। उक्त खेलमा नेपालका कप्तान पारस खड्काले कीर्तिमानी शतक प्रहार गरे। सिङ्गापुर र नेपालको एक खेल भने वर्षाले बिथाल्यो। त्यहाँबाट 5 देशको T20 series खेल्न ओमन गएको नेपालले सुरुवाती दुई खेलमा हङकङ र नेदरल्यान्डलाई हरायो, तर आयरल्यान्ड र ओमनसँग हार्यो। टेस्ट राष्ट्र आयरल्यान्डलाई कडा चुनौती दिएको नेपालको घरेलु टोलीले ओमन विरुद्ध भने निकै खराब प्रदर्शनी गर्यो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। नेपाल प्रहरी दिवस र अमर प्रहरी दिवस बेग्लै तरिकाले मनाउन नेपाल प्रहरीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। रुने र हाँस्ने एकैचोटि भएकाले अब प्रहरी दिवस बेग्लै तरिकाले मनाउन सुझाव। सिन्धुपाल्चोकको सुपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिकामा दुर्घटना, 11 जनाको मृत्यु र 40 भन्दा बढी घाइते। दुई तिहाईको सरकारले तयार पारेको आधार अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण तय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व सभामुख सुभाष नेवाङद्वारा जानकारी। कम्युनिस्ट सरकारले तयार पारेको आधारमा भ्रमण तयार। र ओमानमा सम्पन्न 5 देशीय T20 cricket series खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।